मर्निङ। अहिले चाहिँ म रोममा छौँ। हामी रोमको भेटिकन सिटीतिर जान खोज्दैछौँ। भेटिकन सिटी चाहिँ अब वर्ल्डको सबभन्दा स्मलेस्ट कन्ट्री हो है। 500 मिटर स्क्वायरभन्दा बेसी ठुलो ऊ छैन, त्यही भएर अब त्यहाँ जाने हो। 500 मिटर स्क्वायर भनेको कति हो? सबभन्दा सानो देश, रुल बाई the pope होइन, बिसप, आर्क बिसप होइन। त्यही भएर अब गएर हामी हेरौँ कस्तो छ। Should be my another country है, रोमभित्रको सानो ल्यान्डलक कन्ट्री हो। Let's go and have a look. अब हामी भेटिकन सिटीभित्र छिर्न आँट्दैछौँ। छिर्नको लागि चाहिँ अब पुलिसले चेकिङ गर्दैछ। अब भेटिकन सिटीमा आर्मी छैन होइन, तर अब इटालियन पुलिसहरू, अब भेटिकन सिटीकै पुलिसहरूले चेक गर्छ। यहाँ चाहिँ अब हजारजनाभन्दा कम मान्छेहरू बस्छ है, 700 समथिङ कति जस्तो लाग्छ 2023को सेन्ससमा। त्यो सबभन्दा least populated, second least populated capital city, अनि लिस्ट सबभन्दा स्मलेस्ट र least populated city in the world, country in the world भन्दा नि हुन्छ। अब गएर हामी हेरौँ भित्र के रहेछ। भित्र त्यो capital city Vatican City, Vatican. अब गएर हेरौँ र गएर हामी त्यहाँ चर्च पनि हेर्नेवाला छौँ होइन। Officially we're inside the Vatican City. सानो देश, चर्च त्यहीँ छँदैछ, धेरै ठुलो पनि छैन होइन। अफिसियली 35औँ राष्ट्र, 35th country to visit. दामी देखिरहेको छ। ल ल हेर्नु, पुलिस यिनीहरूको आफ्नै पुलिस त छैन, तर अब पहिले चाहिँ अब प्राइभेट कन्ट्र्याक्टर जस्तो गरेर पुलिस बनाएको थियो। अब अहिले they protect the Vatican City, they look after it. तर इटालियन पुलिसले पनि हेल्प गर्छ यसमा चाहिँ। And look at that, we are in Vatican City. 500 metre स्क्वायरको देश, धेरै ठुलो पनि छैन, धेरै अग्लो पनि छैन। बन्दुकहरू बोकेरै बसेका छन् बस्न पनि। यहाँ फोटोहरू खिचौँ अनि भेटिकन सिटी हेरेर त्यसपछि अनि we'll head somewhere else. And that's me है, that's me in Vatican City, smallest country in the world. ल फेरि अर्को सेक्युरिटी चेकमा सबै हेरेर गरेर चाहिँ अब स्क्यानर गरेर एयरप्लेनमा जस्तै अनि हामी छिरौँ। अब देखिन क्याथोलिक लगाएको मान्छेहरू देखिरहेको छ। ल हेर्नु, धेरै मान्छेहरू टन्नै आएको छ। This is it, looks beautiful. अब त उता भनेको इटाली, यो भनेको भित्र भनेको भेटिकन सिटी भयो। दामी। एन्ड धेरै मलाई हेर्नु होला, यहीँ छु घुमिरहेको छ अहिले है। राम्रो छ एकदमै, निकै नै फेमस टुरिस्ट एट्र्याक्सन हो। यति धेरै मान्छे आएको छ यहाँ, कुरै नगरौँ, पुरै मान्छे नै मान्छे छन् सबैतिर। ल हेर्नु त्यहाँ एन्टिलाले गरेको देखाएको छ। अब हामी क्याथोलिक पोपतिर को चर्चमा जाउँ, त्यसपछि हेरेर त्यसपछि अनि we'll head back. मान्छे निकै नै निकै नै आएको छन् सबै हेर्नलाई। प्लस राम्रो पनि देखिरहेको छ। अब अहिले बिहानको 12 बज्न आँट्यो दिउँसोको, त्यति धेरै गर्मी छैन। त्यही युरोपमा गर्मी घाम एकदम चरम सीमा भनेको 3-4 बजीतिर मात्रै हुने रहेछ कि। अनि अब अहिले अब 1-2 घन्टापछि अनि धेरै गर्मी हुन सुरु हुन्छ। अब अहिले त्यति धेरै गर्मी छैन। प्लस हिजो राति पनि ठिकै ठिकै थियो, 22-23 डिग्रीसम्म थियो सम्म लोएस्ट। त्यही भएर एसी खोलेर सुतेपछि खासै त्यस्तो गर्मी पनि भएन। प्लस अब हिजो जिम गएको भएर मजाले सुत्यो पनि, 7-8 घन्टै 8 घन्टै सुत्यो मजाले। नत्र म 5-6 घन्टा भन्दा मलाई निदै नलाग्ने भइसकेको थियो। ल होइन, कति राम्रो देखिरहेको छ अहिले चाहिँ नजिकबाट क्लोजअप है। खतरा। यहाँ चर्चभित्र छिरेको भए केटीहरू चाहिँ त्यसै छोप्नु पर्ने रहेछ, लुगा पातलो लुगा दिने रहेछ। केटाहरू चाहिँ खासै फरक पर्दैन, लेग्स छोप्नलाई भनेर सबै केटीहरूलाई, किनकि हामी त चर्चभित्र छिरेको छौँ नि त। अब त्यही भएर केटीहरू सबलाई दिएछ, कसले हातमा बेरेको छन्, कसले के गरिरहेको छन्। अब जाउँ भित्र हामी हेरौँ। Look at this, माथि दामी एकदम स्कल्पचर खतरा बनाएको छ, बब्बाल राम्रो क्या। ल अब भित्र जाने होला, अब भित्र हेरौँ कतिको जानलाई। ल जाम लाइन छ, जाम छ, खोइ भित्र जान पाइन्छ पाइँदैन के हो, त्यताबाट होला हेरेर जानु पर्ने। अब क्याथोलिकहरूको लागि सबभन्दा ठुलो ठाउँ चर्चभित्र छौँ हामी। यति धेरै डिटेल छ कि यहाँ आमा कुरा नगर्नु ल। बाफ्रे, it's very nice. Plus अब अहिले एयरकन भएको भएर पनि एकदम राम्रो फिल भइरहेको छ। Look at this details. It's very, very rich here. अगाडि अब कन्स्ट्रक्सन रेनोभेसन भइरहेको छ। बाफ्रे, सुनको जलप लगाएको यति राम्रो छ कि यति मेहनतले बनाएको, यति टाइम लगाएर बनाएको यो। बाफ्रे, मैले भनिहालेँ 1929मा यिनीहरूले इन्डिपेन्डेन्स पाएको अथवा right to remain one country भनेर है। त्यसपछि भेटिकन सिटीलाई यता कन्ट्री मान्यता रूपमा दिएको छ। It is beautiful है। And that's me. पसिना पसिना भयो, तर एकदम राम्रो छ।
Il y en a pas, il y en a pas.
Do you want pictures?
Il n'y en a pas là en tout cas.
Yeah, man. Look at this. दामी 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 है, बल राम्रो छ। अब भित्र चाहिँ यहाँ चाहिँ प्रेयर गर्ने ठाउँ पनि छ। You can sit down and pray. पैसाहरू हाल्ने भए यहाँ हालेको। र यो दुई साइडमा छ पुरै, मान्छे यसरी प्रे गर्न मिल्छ। ल त्यहाँ त्यस्तो छ, यहाँ यस्तो छ। अत्याधिकै मार्बलले बनाएको एकदमै है, आर्टवर्क अत्याधिकै बेसी के बब्बाल, सबै मार्बलहरू एकदम राम्रो, बब्बाल राम्रो लाग्यो मलाई त। निकै ठुलो छ यो चर्च, बब्बालै ठुलो छ। अब अहिले चाहिँ रेनोभेसन वर्क भइरहेको छ, नत्र अब यहाँबाट मान्छेहरू बसेर सिटिङ हेर्नु कति धेरै सिटिङ छ है, बसेर प्रे गर्ने यताउति सबै ठुल्ठुलो फङ्सनहरू त्यहीँबाट हुन्थ्यो। ल हेर्नु, अरे it's a grand place के, ग्रान्ड बब्बालै ठुलो छ कि। प्रेयर रुम उतापट्टि थियो साइलेन्समा, म त त्यहाँभित्र थिएन। तर यहाँ जति हेरे पनि अब यो चित्त बुझ्दैन, कहाँ बुझ्छ चित्त बुझ्छ। सब यो मार्बलले बनाएको कलमहरू हो है। यो कलमहरू देख्नुहुन्छ तपाईँ, लगभग लगभग यो सबै प्रायः कलमहरू तिन पार्टमा बनाएको रहेछ। अलिअलि राम्रोसँग देख्ने ठाउँ ठाउँमा देखिन्छ। तपाईँ यो ठुल्ठुलो कलमहरू देख्नुहुन्छ, यो कलम, यो दुइटा कलम देख्नुभएको, त्यो पनि तिनवटा हुन्छ, बिचमा एउटा हुन्छ, फेरि अर्को दुई तिन चारवटा, यो कलम चारवटा रहेछ। नजिकबाट हेर्न देखिन्छ ठक्कसँग क्र्याकहरू भएको, तिनीहरूले पोलिस गरेर पुर्याएको हुन्छ, नत्र यत्रो हेभी मार्बल त एउटै त कहाँ सकिन्छ। तर यति डिटेलमा बनाएको छ यो यिनीहरू होइन। अब कुरो नगरौँ, जिसस क्राइस्टदेखि लिएर सबैको फोटोहरू, स्कल्पचरहरू, मार्बल यताउतिले एकदमै राम्रो खतरा, जस मन पऱ्यो। यहाँ आएर घन्टौँ बिताउन सकिँदो रहेछ, शान्त पनि छ यहाँनिर, जति मान्छे भए पनि आनन्द आउँछ। अब भेटिकन सिटी हामी घुमिराख्दा अब लगभग लगभग सक्यो। 500 मिटर स्क्वायर चाहिँ कति हुन्छ, एक घन्टामै सकिन्छ सबै भेटिकन सिटी घुमेर। यो भेटिकन यही चर्च नै हो होइन। अब यहाँको फन फ्याक्टहरू भन्नुपर्दा के छ त भन्दा यहाँ चाहिँ there is no prison है in Vatican City. World smallest country त त्यसै भइहाल्यो, that's another fact. त यहाँनिर प्रिजन नै छैन, there is no prison. यहाँ it has the highest crime rate. यहाँको क्राइम रेट एकदम हाई छ, किनकि पर क्यापिटलले गर्दा हो नि त। अब अर्को कुरा भनेको पोप होइन, अब त्यहाँ Pope is guarded by the Swiss army. यो स्विस गार्डहरू देख्नु भएको छ, स्विस आर्मी, स्विस गार्ड, यो कलरफुल स्ट्राइपमा यिनीहरूले चाहिँ पोपलाई गार्ड गर्छ।
र you have to be between 19 and 35 years जस्तै कति छ। अनि you have to be Christian र बेसिक मिलिटरी ट्रेनिङ गरेको हुनु पऱ्यो यसरी नै, अनि मात्रै you can guard the Pope. मान्छे यहाँ फोटो खिच्न आउँदैछन्। र there is no permanent resident है। दो देश कति 700 900 भन्दा कति छ नि आर्मी एकै पुलिस के अरे यहाँको मान्छे भए पनि, सिटिजन भए पनि there is no permanent resident, किनकि यहाँ कुनै हस्पिटल नै छैन, यहाँ बस्नै दिन पाइँदैन है। त्यही भएर यहाँ चाहिँ अब सिटिजनसिप चाहिँ दिइन्छ, आफ्नो कामले गर्दा यताउतिले गर्दा हेरेर दिन्छ। पोप बस्ने त्यहीँभित्र हो, त्यही भएर गार्ड छ त्यस्तो। अनि you can't get inside, यिनीहरूलाई पोपलाई हेर्न चाहिँ पाइँदैन। र भेटिकन सिटीको टुर लगभग लगभग यति नै हो। अब यसपछि हामी निस्केर जाउँ।